केवल मलाई मात्रै यहाँ भनेको भए केही पनि फरक पर्दैन थियो, तर हाम्रो युवा जगतको नै मनोबल घटाउने गरेर हजुरहरूले त्यस्तो प्रतिक्रिया नदिनुहोला भनेर बारम्बार अनुरोध गरेकी थिएँ र म यही नै अनुरोध, नेपालीहरूको महान हृदय छ र एकदमै कोमल हृदय छ, जसको कारणले गरेर जता पनि पल्टिहाल्नुहुन्छ, नकारात्मकतिर पनि प्रभाव परिहाल्छ, सकारात्मकतिर पनि प्रभाव परिहाल्छ।
हजुरलाई स्वागत छ देवीजी।
धेरै धेरै धन्यवाद। जय श्री राम।
अहिले जुन रूपमा तपाईँको चर्चा कथा वाचनमा छ, पशुपतिमा तपाईँलाई हेर्नका लागि हजारौँको भिड हुन्छ, तपाईँको कथा सुन्नका लागि त्यस्तै भिड हुन्छ। विशेषतः आमाहरू त तपाईँको कथा सुनेर एकदमै मन्त्रमुग्ध हुनुहुन्छ, बुबाहरू होइन। तपाईँलाई कतिको खुसी लागिरहेछ नेपालको यो पृष्ठभूमिमा, त्यसमाथि पनि नेपालले सबैभन्दा मान्ने ठाउँ पशुपतिमा यसरी कथन वाचन गर्दै गर्दै यति धेरै भक्त पाइरहँदा?
मेरो हृदय सबैजनाको माया प्रेमले एकदमै भरिएको छ। वास्तवमा आफ्नो मातृभूमिमा, त्यो पनि आफ्नो राष्ट्रदेवको गोदमा बसेर यो कथा श्रवण गराउन पाउनु योभन्दा ठुलो अरू सौभाग्य के हुन्छ होला र।
तपाईँ जस्तो युकेमा रहँदा पनि धेरै ठाउँमा कथा वाचन गर्नुभयो, तपाईँ त धेरै भाषामा पनि कथा वाचन गर्नुहुँदो रहेछ, यो पनि थाहा पाएँ। जब नेपाल आउनुभयो, हामीले पहिलाभन्दा धेरै तपाईँको शुभचिन्तकहरू बढेको देख्यौँ, सामाजिक सञ्जाल हेर्ने हो भने पनि अहिले फोन आउने, हजुरको शुभचिन्तकहरूले म्यासेज गर्ने कतिको गर्नुहुन्छ?
धेरै गर्नुभएको छ, धेरैजनाले एकदमै हौसलापूर्वक अझै अगाडि बढ्ने प्रेरणा दिनु भइरहेको छ, त्यसको लागि सबैजनाप्रति एकदमै आभारी छु।
यो कोटी होमको then जस्तो लाग्छ अहिले तपाईँलाई चिन्नु, तपाईँको कथा प्रवचन यति धेरै विश्वव्यापी हुनु, यो कोटी होमकै then जस्तो लाग्छ?
हजुर, अवश्य पनि कोटी होमद्वारा नयाँ व्यक्तिहरूको त्यहाँ उजागर भइरहेको छ, नयाँ नयाँ कथावाचिकाहरू त्यहाँ आगमन भइरहेको छ, जसको कारणले थुप्रै को मनमाझमा बस्न सफल भइएको छ।
हजुर।
त्यसको लागि कोटी होम आयोजना गर्नुहुने सम्पूर्ण समूहलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अब कति धार्मिक प्रश्नहरू रहन्छ, त्यो मभित्र नआउन सक्छ, तर तपाईँले यसलाई धार्मिक तौरबाट उत्तर दिँदा फरक पर्दैन। जस्तो हिजोको समय थियो होइन, पढेपछि डाक्टर, पाइलट, इन्जिनियर भन्ने, तर तपाईँ त्यो उमेरमा एक्कासी हुन्छ नि यो चाहिँ धार्मिक तौरबाट जान्छु भनेर कसरी सोच्नुभयो? केही न केही त बाबा मम्मीले बनाउँछु भनेर सोच्नु भएको रहेछ, तपाईँलाई त डक्टर बनाउँछु भनेर सोच्नु भएको रहेछ, यो कसरी सोच बदल्यो?
मैले बाल्य अवस्थामा आफ्नो पूज्य गुरुदेव अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित महायोगी सिद्ध बाबा गुरुदेवको सानिध्यता प्राप्त गरेँ। उहाँको दिव्य सत्सङ्गबाट नै मेरो जीवनमा नयाँ रूपान्तरण आएको हो। आफ्नो राष्ट्रिय राष्ट्रियताको लागि, संस्कार संस्कृतिको लागि आफू अघि बढ्नुपर्छ भन्ने प्रेरणाको स्रोत मेरो पूज्य गुरुदेवबाट मलाई यसरी आफ्नो जीवनमा अघि बढ्ने प्रेरणा मिलेको हो।
तपाईँ यहाँ आउँदै गर्दाखेरि यो सोच थियो कि जस्तो नेपालमा आइसकेपछि म यति धेरै शुभचिन्तकहरू पाउन सक्छु, धेरै भक्तहरू पाउन सक्छु भन्ने तपाईँको मनमा थियो?
विदेशमा रहँदा पनि थुप्रै नेपालीहरू, नेपाली आमा बुवाहरूले एकदमै माया गर्नुहुन्थ्यो र यहाँ आइसकेपछि पनि मलाई यति धेरै त सोचेको थिइनँ, तर अलिअलि चाहिँ माया प्रेम पाउँछु भन्ने लागेको थियो।
जब तपाईँ एयरपोर्टबाट निस्किनुभयो, पशुपतिसम्म पुग्नुभयो र पशुपतिको त्यो जब मञ्चमा गएर कथा वाचन गर्नुभयो, त्यो सङ्घारमा होइन तपाईँ प्रवेश गरेदेखि त्यो चाहिँ मञ्चसम्म भनौँ न, हजुरले कथा वाचन गर्ने ठाउँसम्म पुग्दासम्म तपाईँको यति चर्चा भयो, ओहो नेपालमा यति राम्रो भजन गाउन सक्ने, यति राम्रो मिठो आवाजमा रामको कथा वाचन गर्न सक्ने, हामीसँग त कथावाचिका प्रशस्तै हुनुहुँदो रहेछ भन्ने एउटा सन्देश पनि दिनुभयो है।
हजुर,
के भन्नुहुन्छ जस्तो तपाईँप्रति आएको त्यो सद्भाव प्रेमपूर्ण कमेन्टहरू, प्रतिक्रियाहरूलाई लिएर?
म धेरै धेरै सबैजनालाई धन्यवाद दिन चाहन्छु। मैले सानो प्रयास गरेकी छु आफ्नो नेपाल राष्ट्रलाई विश्वमा चिनाउनको लागि। आज जहाँ नेपालीहरू केवल दासको रूपमा चिनिनुहुन्छ, तर त्यस्तो होइन। नेपाल एउटा राष्ट्रगुरु बन्नुपर्छ र नेपाललाई सबैजनाले चिन्नुपर्छ भन्ने यो उद्देश्य लिएर अघि बढिरहेको क्रममा भर्खर पाइला चाल्दैछु। यहाँहरूको समर्थन, यहाँहरूको प्रेम र यहाँहरूको साथ अझै रहिरहोस् भनेर म सबैजनासँग अनुरोध गर्न चाहन्छु।
तपाईँको टिममा चाहिँ कतिजना हुनुहुन्छ अहिले? तपाईँलाई साथ दिने, सहयोग गर्ने कतिजना हुनुहुन्छ?
हाम्रो आञ्जनेय युवा क्लब नामले एउटा क्लब छ, जसमा चाहिँ हजुर यहाँ नेपालमा पनि थुप्रै ठाउँमा शाखाहरू छ।
यो नेपालबाटै छ कि युकेबाटै आउनु भएको थियो?
सुर्खेत, पोखरा, काठमाडौँ, चितवन लगायत विभिन्न क्षेत्रमा आञ्जनेय युवा क्लबहरू छ र विदेशमा पनि क्यानाडा, युएस, जर्मनी, हल्यान्ड भनेर साध्य नै छैन, थुप्रै ठाउँहरूमा यसको शाखाहरू फैलिएको छ। अतः थुप्रै यहाँ सङ्ख्या हजारौँको उसमा हुनुहुन्छ युवाहरू।
ओके, अब म अर्को कुरा जोड्छु। जस्तो अहिले कथा वाचन गर्दै गर्दा पहिलो दिनमै तपाईँलाई ट्रोल बनाइयो, जब त्यसको अर्थ तपाईँले मजाले बुझाइदिनु भयो, यो चाहिँ यो हो, यो चाहिँ यो हो भन्नुभयो, र तपाईँलाई फेरि अर्को एक खालको भनौँ न समर्थकहरू चाहिँ कसरी आउनुभयो भने आफूले कहीँ कतै बोल्दै गर्दा कमजोरी भयो भने पनि स्वीकार्न सक्ने क्षमता भएको चाहिँ बौद्धिक लेभलकी कथावाचिका चाहिँ साँच्चीकै उहाँ नै हुनुहुँदो रहेछ। यहाँ आएर चाहिँ आफूले गल्ती भएन, गल्ती भयो नि त हुनसक्छ, न कहिलेकाहीँ त्यो त गल्ती थिएन, तैपनि गल्ती बनाइयो, सामाजिक सञ्जालमा तपाईँप्रति ट्रोल गराइयो, तपाईँले त्यसलाई क्षमा याचना गर्नुभयो र पनि तपाईँलाई चाहिँ झन् तपाईँप्रति चाहिँ सद्भाव व्यक्त गर्ने, तपाईँप्रति माया व्यक्त गर्ने बढ्नुभयो। तपाईँले हेर्नुभयो होला नि, धेरै समाचारहरू बन्यो, राष्ट्रिय समाचार पत्रहरूमा तपाईँको समाचार छापियो कि उहाँले आफूले गरेको गल्ती पनि स्वीकार्न सक्ने त्यो क्षमता बोकेर आउनु भएको रहेछ, यस्तो पो हो त कथावाचिका भन्ने खालको प्रतिक्रिया पनि आयो नि।
हजुर,
तपाईँले त्यसलाई कसरी लिनुभयो?
मैले पहिला पनि भन्ने गरेको थिएँ, नेपालीहरूको महान हृदय छ र एकदमै कोमल हृदय छ, जसको कारणले गरेर जता पनि पल्टिहाल्नुहुन्छ, नकारात्मकतिर पनि प्रभाव परिहाल्छ, सकारात्मकतिर पनि प्रभाव परिहाल्छ। यो कोमल हृदय भएको नेपालीवासी सबैजना हुनुहुन्छ। यसलाई अझै आफ्नो हृदयलाई ठुलो बनाएर सबैलाई अगाडि बढ्ने प्रेरणा, हौसला यहाँहरूले दिनुहोला। हाम्रो युवा समूहहरू हुनुहुन्छ, मैले भनेको थिएँ केवल मलाई मात्रै यहाँ भनेको भए केही पनि फरक पर्दैन थियो, तर हाम्रो युवा जगतको नै मनोबल घटाउने गरेर हजुरहरूले त्यस्तो प्रतिक्रिया नदिनुहोला भनेर बारम्बार अनुरोध गरेको थिएँ र म यही नै अनुरोध गर्न चाहन्छु सबै समक्ष।
ओके, अब तपाईँको बसाइ कति दिन रहन्छ?
अहिले सम्म त्यो फिक्स भएको छैन,
अझै थपिन सक्छ अन्तिम दिनसम्म?
त्यो त अब
मतलब उताबाट आएको समय त होला नि, यति दिनका लागि भनेर कथा वाचन गर्ने, कति दिनको लागि भनेर आइएको थियो, के थप्ने कुरा के भएको छ आयोजक टिमबाट?
अहिलेसम्म त थप्ने कुरा आएको छैन। म चाहिँ अब आउने जाने गरेर 10-15 दिनको लागि नेपाल आएको थिएँ।
हजुर हजुर, त्यो 10-15 दिनको अवधि हेर्दै गर्दा सम्भवतः तपाईँ अन्तिम दिनसम्म हामी त्यो मञ्चमा कोटीहोम महायज्ञ भएको स्थलमा देख्न पाउँछौँ।
त्यो अब हजुरहरूमै भर पर्छ, यदि हजुरहरूले चाहनुभयो त्यहाँ अझै कार्यक्रम गर्नको लागि भने त्यो सम्भव हुन पनि सक्छ।
मैले हजुरको गुरुआमाहरूको जसले तपाईँलाई पढाउनु भयो स्कुलको, उहाँहरूको अन्तर्वार्ता हेरेको थिएँ। उहाँले भन्नुभएको थियो हाम्रो चाहिँ चन्द्रकला पछि चाहिँ यसरी देवीको रूपमा आउनुहुन्छ भनेर हामीले सोचेका पनि थिएनौँ, कल्पना पनि गरेका थिएनौँ। आज देवीको रूपमा हामीले प्राप्त गऱ्यौँ। कस्तो युगमा हामी छौँ भन्ने हामीलाई थाहा छैन, तर त्यो युगलाई पनि उनले चाहिँ चुनौती दिएर आज हामीलाई अर्कै बनाइदिनु भनेर भनिरहनु भएको छ। उहाँहरूको लागि नै गर्वको कुरा त बनाइदिनु भयो होइन। आज विश्वभर सर म्याम बाबा आमा भनौँ न, पिता माता सबैको लागि तपाईँ एउटा चाहिँ निकै राम्रो काम गर्ने व्यक्तिको रूपमा देखिनु भयो।
हजुर
कहिलेकाहीँ जस्तो नेपालकै लागि अब अहिले त तपाईँ यहाँ सेवा गर्नका लागि भनौँ, धर्म प्रचारका लागि पनि र हिन्दू धर्म चाहिँ विश्व सामु चिनाउनका लागि पनि यो कोटीहोमको यो विशेष समारोहमा आउनु भएको छ। यस्तो सेवाका कामहरूमा पनि जोडिनु भएको छ हुन्छ नि, दुखी गरिब असहायहरूका लागि?
हजुर, हाम्रो आञ्जनेय युथ क्लब जुन समूह छ, यो समूहले समय समयमा जस्तै हाम्रो भूकम्प गएको समयमा थुप्रै बालबालिकाहरूको लागि सेवा गरेको थियो। यस्तै प्रकारको सेवाहरू समय समयअनुसार भइरहेको हुन्छ।
ओके, तपाईँलाई चाहिँ जस्तो युकेमा रहँदा कसले बढी साथ दिइरहनु भएको छ त्यहाँ हुँदाखेरि पारिवारिक रूपमा?
मलाई सबै भक्तजनहरूको साथ र माया प्राप्त भएको छ।
ओके, परिवार पनि उतै हुनुहुन्छ? अझ हाम्रा चाहिँ शुभचिन्तकहरूलाई पनि यो कुरा थाहा दिउँ न, बुवा मम्मी पनि उतै हुनुहुन्छ?
होइन, सबैजना यही नेपालमै हुनुहुन्छ, तर वसुधैव कुटुम्बकम, सारा विश्व नै मेरो परिवार बनेको छ। सबैले मलाई धेरै प्रेम गर्नुहुन्छ।
अहिले परिवारलाई भेट्न चाहिँ या परिवार तपाईँलाई भेट्न आउनु पनि दिन आयो होइन, ए नजिकै छ घर, तर तपाईँ यहाँ बस्नु भएको छ, तपाईँ आश्रय लिएको ठाउँमा बाबा मम्मी आउनु भएको छ कि छैन अहिले भेट्न?
आइराखेको हुन्छ।
आइरहेको छ। उहाँहरूले के भन्नुहुन्छ आज यति कहिलेकाहीँ हेर्नु होला नि त, सोमबारको दिन, शनिबारको दिन र बिदाको दिन त तपाईँले देख्नुभयो होला, तपाईँ कथा वाचन गरिरहनु भएको छ, यता यस्तै धेरै भिड देख्नुहुन्छ। आमा मेरो छोरीले यति धेरै चाहिँ भक्तहरूको बिचमा पो कथा वाचन गर्छन् भनेर भन्नुहुन्छ कहिलेकाहीँ तपाईँको अगाडि आएर?
अहिलेसम्म त त्यस्तो केही कुरा भन्नुभएको छैन।
सायद फेरि अलिक फुर्किनुहुन्छ या अझै चाहिँ हौसला भन्दा नि ए भनिहाल्यो नि फुर्किन्छ भनेर नभन्नुभयो होला होइन।
हजुर, होला सायद।
अब हजुरको जस्तो नेपाल बसाइमा यस पश्चात केही दिन समय बढी बाँकी रह्यो भने के गर्ने सोच बनाउनु भएको छ? किनकि 15 दिनको समय त लिएर आउनु भएको छ।
हजुर, मलाई अन्य क्षेत्रहरूमा पनि कथाको लागि निमन्त्रणा दिइरहनु भएको छ। तर मेरो जर्मनी अनि क्यानाडामा पनि थुप्रै हाम्रो छिमेकी राष्ट्रबाट उहाँहरूले मलाई बोलाइरहनु भएको छ। यदि यहाँबाट कथा हुने भयो भने मैले पहिला पनि उताबाट कार्यक्रम हुँदाहुँदै पहिला आफ्नो राष्ट्रलाई प्राथमिकता दिनुपर्छ भनेर म यहाँ आएको थिएँ। यहाँ कार्यक्रम यदि नहुने भयो भने म उताको कार्यक्रममा जान्छु।
तपाईँलाई जस्तो कुन बेला अलिक बढी नेपालको याद आउने रहेछ? हुन्छ नि त, नेपाल मातृभूमिप्रति चाहिँ अलिक बढी प्रेम चाहिँ कुन समय आउँदो रहेछ?
मलाई त जब जब नेपालबाट जान्छु नि त्यो समयमा कहिले फेरि नेपाल जान पाइएला जस्तो हुन्छ, किनभने हरेक कुराले मलाई नेपालको याद दिलाउँछ। जस्तै यहाँको जुन तरकारीको स्वाद हुन्छ, यहाँको जुन फलको स्वाद हुन्छ, त्यो स्वाद पनि हुँदैन। बाहिर मौसम हेऱ्यो भने एकदमै अँधेरो हुन्छ, उज्यालो देख्न पनि पाइँदैन। अनि विदेशमा पहिलोपटक गएको बेलामा घाम लागेको देख्ने बित्तिकै दसैँ आएको जस्तो मलाई लाग्ने।
ओहो।
हरेक कुराले मौसम, खानपिन, अनि अब छिमेकीहरू थुप्रै हुन्छ तर एक आपसमा त्यहाँ बोलिँदैन, बाटोमा देख्दा भेट्दा नि बोलिँदैन।
ओहो।
तर यहाँ नेपालमा कस्तो हुन्छ, नचिनेको व्यक्तिसँग पनि एकपटक मुखमा हेराहेर भएको छ भने मुसुक्क हाँसिन्छ। अनि मलाई नेपालको धेरै याद आउँथ्यो, ओहो आफ्नो मातृभूमि कति महान रहेछ, कति उच्च संस्कार संस्कृति बोकेको रहेछ भनेर मलाई झन् अझ विशेष, पहिला त माया थियो नै, तर झन् अझ विदेश गएपछि झन् बढी माया भयो।
जब विदेश गयो त्यसपछि चाहिँ झन् मातृभूमिको प्रेम बढ्न थाल्यो होइन?
हजुर हजुर
ओके, जाँदा जाँदै अब यो पछि म फेरि समय अझै तपाईँको अन्तर्वार्ताको माग रह्यो भने फेरि त्यो कुरा गरौँला नै।
हजुर।
मलाई एउटा कुरा सोध्न मन लाग्यो, जस्तो त्यहाँ रहँदै गर्दाखेरि तपाईँलाई चाहिँ जस्तो नेपालमै फर्काउनका लागि, यहीँ कथा वाचनका लागि फर्काउनका लागि चाहिँ कतिको कसरत भयो परिवारबाट? जस्तो नेपालमा हुने कार्यक्रमहरूमा बरु नेपालमा बस्दैछ मेरो छोरी, यहीँ बसेर केही गर्दैछ भन्ने खालको परिवारको आमा बाबाको त त्यो चाहना हुन्छ नि, त्यो चाहिँ कतिको भयो?
त्यस्तो थिएन म।
थिएन भनेको जहाँ बसे नै हुन्छ, तर यही धर्मप्रति उसको आस्था चाहिँ बढोस् भन्ने चाहिँ भन्नुभयो।
हजुर, किनभने अहिले यहाँ त थुप्रै हुनुहुन्छ, तर विदेशमा हाम्रो संस्कार संस्कृतिलाई अगाडि बढाउनको लागि थोरै कम मात्रै व्यक्तिहरू पुग्नु भएको छ। अझ विशेष गरेर हाम्रो सानो सानो भाइ बहिनीहरूको लागि भने जसरी बालकहरूलाई बालक मनपर्छ, त्यही भएर बच्चाहरू धेरै एट्र्याक्सन भइरहेको हुन्छ।
तपाईँको कारणले त अहिलेका बालबालिकाहरू झन् कथा सुन्नका लागि आतुर भइरहेछन्। हेर्नुहोस् त, अब त चन्द्रकलाको कथा सुन्न भए पनि आउँछु भनेर अस्ति हेरेको यति धेरै युवा युवतीहरू, भर्खरका बालबालिकाहरू त्यहाँ देखिरहेको थिएँ कि त्यो चाहिँ तपाईँले होइन, देवी प्रतिभाज्यूले अझ अहिलेको अनुराधा होइन, यस्तो तपाईँहरू जस्ता कारणले गर्दाखेरि अहिलेको नयाँ पुस्ताहरूलाई पनि कथा सुन्ने एउटा माध्यम बनिदिनु भएको छ। हजुरहरूको यात्रा निरन्तर रहोस्। धेरै धेरै धन्यवाद छ। राधे राधे।
धेरै धेरै धन्यवाद दाई हजुरलाई। सीताराम।